नमस्ते, म ज्योतिष Laxmiprasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावली एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। साथै जसले मेरो च्यानललाई नियमित रूपमा सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै यहाँहरू समक्ष पुग्नेछ। र मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप आशा छ च्यानल पुग्ने बित्तिकै लाइक गरी सहयोग गरिदिनुहुनेछ। आज विक्रम सम्वत 2078 साल माघ 22 गते शनिबार रहेको छ। सन् 2022 फरवरी 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:50 सूर्यास्त बेलुकी 5:46 हुनेछ। चान्द्रमान अनुसार माघ शुक्ल पक्षको चौथी तिथि 0 घडी 40 पला उपर पञ्चमी रहेको छ। उत्तरभाद्र नक्षत्र 31 घडी 49 पला उपर रेवती रहेको छ। सिद्धि योग 35 घडी 48 पला उपर साध्य। भद्राकरण 33 घडी 41 पला उपर बबर, अन्तिममा बालवकरण रहेको छ। चन्द्रमा अहोरात्र उत्तर हुन्छन्, उत्तर हुनेछन्। र आज जन्मिने जातक मीन राशिका हुनेछन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले उत्तरको गर्न सक्नुहुनेछ। जहाँसम्म मीनमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा आज के कस्तो असर पर्छ भन्ने दोस्रो खण्डमा हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग सबै क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज खर्चिलो दिन छ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त लाभदायक दिन देखिन्छ, तर स्वदेशमा बस्ने व्यक्तिहरूका लागि अनावश्यक खर्च र अनावश्यक कुरामा विवाद हुन सक्छ। कम लगानीमा बढी प्रतिफल हात लाग्ने आश कम गर्नुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक क्षेत्रमा संलग्न पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। दाजु दिदी र मान्यजनहरूको सहयोग रहनेछ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। रुकिएका कामहरू बढ्नेछन् भने तपाईँ नयाँ र पुराना क्रियाकलापबाट लाभान्वित हुन सक्नुहुनेछ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले स्त्रीवृद्धि भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाचान र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी हात लाग्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको नवौं गोचर छ, शुक्ल पक्षको चन्द्रमा यसले धर्म लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत तपाईँ लाभान्वित हुन सक्नुहुनेछ। अन्य नयाँ र पुराना क्रियाकलापबाट पनि तपाईँ मनोज्ञ लाभ लिन सक्नुहुन्छ। विगतको अनुपातमा पिता र गुरुको सहयोग उल्लेख्य रहनेछ। कर्कट राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग संलग्न सबै पक्षका लागि यात्रामा जरुर कष्ट हुन्छ। खानपिनको खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। त्यसैले तपाईँ सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सदा सिंह राशिका जातकले सदा ओम ग्रीम ऋषु सूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। कन्या राशिका जातकका लागि सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाए पनि सबै परास्त हुनेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। वैदेशिक योगको चान्स छ। तपाईँको आजको दिन फलिफापूर्ण छ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, शुक्ल पक्षको चन्द्रमा यसले लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा सुख, सन्तान शिक्षा भावमा उन्नति र प्रगति। सेयर मार्केटमा संलग्न पक्षहरूका लागि फलिफाप पूर्ण छ। नयाँ र पुराना क्रियाकलापमा पनि लाभको योग देखिन्छ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्ग, सामाजिक आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभान्वित र शुभ बेलामा गर्नुहोला। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, शिक्षा, धर्म, कर्म, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको चौतर्फी जय जयकार हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। भाइ बहिनी र श्रमिकहरूको तपाईँको आज उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने महत्व। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले बाणी लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न पक्षहरूको आज तपाईँको बोलीबाट धेरै प्रभाव लिन सक्नुहुनेछ। परिवार र कुटुम्बमा राम्रो सन्देश जानेछ। मिष्ठान्न भोजनको अवसर छ। विगतको भन्दा बचतको दर बढेर जानेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। जहाँसम्म कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म र राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँको आज सोचे आँटेका सबै कुराहरू पुरा हुनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।